कोकाटुको ज्यामिरेमा 79 माला चाहिँ आज
79, ए 79वटा पाइप।
79वटा माला,
भन्नुको मतलब तिनवटा पाइपको एक माला।
एक मालामा तिनवटा, 79 माला चाहिँ आज तानेर ज्यामिरेदेखि तल जहाँनिर पहिलो कोकाको पाइप बिछाएको थियो त्यो लाइनमा चाहिँ बिछाउने क्रममा चाहिँ सबैले चाहिँ 79वटा सकियो।
अच्छा, 79वटा माला।
धेरै राम्रो काम भयो आज। र सके पश्चात चाहिँ अब फर्किनलाई खाना खुवाएपछि हाम्रो बहिनीहरूले यसरी भाँडा मोल्दैछ। हाम्रो बहिनी चाहिँ खुब मजाले हामीसँग नाचेको पनि थियो, गाएको पनि थियो एकदमै। अन्त यहाँ एकदमै हाम्रो कन्ट्री लभले टोपीबाट च्याएर हेर्दैछ, उहाँ परबाट ऊ हाहा गरेर हाँस्न हाँसिरहेको छ। यसरी खाना खुवाउने क्रममा सकिसकेपछि हाम्रो बहिनीले भाँडा मजाले माझिदिँदैछ। र मैले तपाईँलाई यो दृश्यमा चाहिँ देखाइरहेको छु। उहाँ हाम्रो पाहुना, तपाईँ कहाँबाट आउनुभएको?
हामी इलाम माङ्सेबुङ।
इलाम माङ्सेबुङबाट पनि उहाँ आज यसरी हाम्रो यो श्रममा आएर सघाएर हेर्नुहोस् त, गर्मीले कस्तो भएर पनि एकदम उहाँहरूको टोलीले एकदमै माङ्सेबुङ।
एकदम एकदम खुसी, इच्छा थियो पुरा भयो।
तपाईँको नाम बताइदिनुहोस्।
मेरो गणेश राई।
गणेश राई, माङ्सेबुङबाट गणेश राई, उहाँहरूको चारजनाको टोली आएर चाहिँ आज यसरी सघाइदिनु भएको छ।
हजुर, हामी चारजना आएको थियौँ।
र खाना हाम्रो यसरी
पानी दिन्छु।
भाइ पनि एकदम अविरल हामीसँग एकदमै सघाएर अहिले खाना खाने एकदम माङ्सेबुङको टोलीमा एकदम उहाँहरूको टोली एकदमै के भन्छ एकदमै बलियो टोली।
उहाँ पनि हाम्रै।
खुसी बहिनी आइपुग्नु भयो। ल भोक मिठो कि खाना मिठो अब सुरु हुन्छ अघि। ल हाम्रो शङ्करमान तामाङ मेयर हर्क साम्पाङको गुरुजी, उहाँ पनि एकदमै यो के अरे अभियानमा हामी सँगसँगै हिँडेको समीर तामाङ र शङ्करमान भनेको चाहिँ के हो भनेर मैले अघिल्लो भ्लगमा पनि देखाइसकेको छु। म हामी सँगैको खटेको भ्लगमा पनि छोडेको छु। उहीँ हुनुहुन्छ गुरुजी। खाना पकाउनुमा पनि तयारी, तल भिरमा कुद्नुमा पनि तयारी। खाना पकाउनु चाहिँ फेरि शङ्करमान सर हाम्रो छ भने हामीलाई एकदमै ढुक्क मिठो र छरितो छिटो र कसरी पकाउनु पर्ने सबै आउँछ। र नाम बताइदिनुहोस् हाम्रो सरको। शङ्करमान तामाङ। ल यसरी अब क्रमबद्ध म देखाउँदै जान्छु। हाम्रो नगर प्रहरीको हाम्रो सर हुनुहुन्छ, नगर प्रहरीको सर नमस्ते, तपाईँको नाम पनि बताइदिनु होला।
मेरो टार्जन गुरुङ।
उहाँ पनि एकदमै लगनशील र यसमा खट्ने, आफ्नो ड्युटीबाट पनि यसरी खट्नुहुन्छ, सघाउनुहुन्छ, एकदमै विकास प्रेमी हुनुहुन्छ एकदमै। अब यसरी हाम्रो मनिषा यसरी खाना बाँड्ने टोलीमा यसरी बसिरहेको छ। र अब माङ्सेबुङको टोली है, हाम्रो भाइ चाहिँ माङ्सेबुङको टोली हो।
ओ
यसरी आज खाना खुवाउने क्रममा हामी लागिरहेको छौँ।
एकदम राम्रो। हो, बडो रमाइलो हो।
ल सर नमस्ते, नाम बताइदिनु तपाईँको।
नमस्ते, मेरो नाम केशव घिमिरे,
केशव घिमिरे, हामी धरान 8बाट हो। उहाँ एकदमै धरान 15बाट एकदमै उहाँ त निरन्तर आइरहनुहुन्छ यो अभियानमा।
धरान 15।
उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो सासा दिदी, सासा दिदी हाँसिदिनुहोस् न एकपल्ट, हाँसिदिनुहोस् त। कि नाच्नु पनि हामी दुईजना अस्ति जस्तो, हामी दुईजना नाच्यो भने मात्रै हाँस्ने हो त। विमला बहिनी, जस आजको यो हाम्रो सेकेन्ड कोकाको सेकेन्ड यो एउटा प्रोजेक्टमा चाहिँ उहाँ सासा दिदी चाहिँ कोअर्डिनेट र ब्युटिसियन हाम्रो बहिनीहरू, ब्युटिसियन बहिनीहरूले हामीलाई आज यो खानाको प्रोभाइड गर्नुभएको। उहाँको त मैले नाम अघि पनि सोधेको छु, अब यो मेरो भ्लगमा उहाँलाई फेरि सोध्दैछु। तपाईँको नाम बताइदिनु होला।
नमस्ते, मेरो नाम चाहिँ अम्बिका श्रेष्ठ।
अम्बिका श्रेष्ठ। अनि तपाईँको पार्लरको नाम पनि बताइदिनु होला।
मेरो पार्लरको नाम चाहिँ एपिज ब्युटी पार्लर, धरान।
एपिच ब्युटी पार्लर, ल प्लाजामा।
हजुर, सिटी प्लाजामै छ मेरो।
ल कुनै पनि हाम्रो छोरी मान्छेहरू सौन्दर्यको लागि चाहिँ एपिच ब्युटी पार्लरमा धरान 16
धरान होइन, यहाँ भान्चोकमै सिटी प्लाजा 12।
भानुचोकमै ल तपाईँहरू आउन सक्नुहुनेछ। बहिनी नमस्ते।
नमस्ते, रोइला सुब्बा राई म।
रोइला सुब्बा राई भने चाहिँ मेरो आमा सुब्बा, मेरो पापा राई,
हजुर। हजुर, मेरो पार्लर चाहिँ सदन चोकमा छ।
सदन चोकमा
हजुर, पार्लरको नाम चाहिँ सभ्यता ब्युटी पार्लर।
सभ्यता ब्युटी पार्लर।
हजुर।
ल उहाँ जति पनि यो हेरिरहनु हुने
दाइको भ्लग हेर्ने सबैजना साथीभाइ दिदीबहिनीहरू चाहिँ आइदिनु होला। धन्यवाद।
हाम्रो बहिनीको ब्युटी पार्लरमा जस नाम पनि बताइसक्नु भएको छ। तपाईँहरूलाई यदि सौन्दर्यको लागि चाहिँ तपाईँहरू यदि आफ्नो फेस उसको लागि चाहनुहुन्छ भने यहाँ हाम्रो बहिनीहरूको ब्युटी पार्लरमा आइदिनु हुन विनम्र अनुरोध पनि गर्दछौँ। र हाम्रो समीर डास्टिक चेन्जेस डास्टिक खाना खाँदैछ यहाँनिर। ल हेर्नुहोस्, हाम्रो समीर सरले खाना खाएको हेर्नुहोस्। आजको आइटममा हाम्रो ब्युटी पार्लरको बहिनीहरूले प्रोभाइड गरेकोमा एकदम मिठो छ है।
एकदम मिठो बनाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है, हामीले धन्यवाद पनि दिनुपर्छ।
उहाँहरूको मेहनतलाई एकदमै एकदमै सलाम छ है।
हजुर
तपाईँहरूलाई अझ धेरै लाभ भएको होस् तपाईँहरूको व्यवसायमा, अब त्यही भन्नु पर्ला नि।
हजुर, हामी पनि यही चाहन्छौँ उहाँहरूको ब्युटी पार्लर चलोस् है।
चलोस्।
अझै हाम्रो ब्युटी पार्लर त्यहाँनिर छ भने हामी पनि जाने हो होइन त?
हजुरको आशीर्वाद लागोस्।
बस ल, यहाँ हाम्रो कन्ट्री लभ, कन्ट्री लभ भनेको चाहिँ खासमा यो अङ्ग्रेजी शब्द हो।
ब्युटी पार्लर अरे हाम्रो दाजु पनि हँसाउनु।
देश माया, देशलाई चाहिँ माया गर्ने, कन्ट्री चाहिँ लभ, कन्ट्रीलाई लभ गर्ने है, उहाँको नामले खुलाएको छ। र त्यसै कारणले गर्दा पनि उहाँलाई मैले यो देखाउनु ल्याएको छु। हाम्रो नानुहरू पनि आएको छ आज यसरी पाइप तान्नुको लागि है। पाइप तान्यो अघि नानु, कस्तो लाग्यो त? रमाइलो लाग्यो?
रमाइलो, गाह्रो।
गाह्रो त छँदैछ नि होइन? गाह्रो साथसाथै रमाइलो पनि त भयो होइन? अच्छा ल, thank you. ल हाम्रो बहिनीहरू,
ल ल हुन्छ हुन्छ।
ल हाम्रो यहाँनिर रबिन भन्छ उहाँलाई चाहिँ, रबिन राई, धरान कतिबाट तपाईँ?
अन पनि गरेको छौ 13।
धरान 13बाट। ल उहाँ चाहिँ रबिन राई धरान 13बाट। जस हाम्रो मेरो हर्क साम्पाङले दिनुभएको टी सर्ट, म श्रमदाता हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश लगाएर चाहिँ भुँडी देखाएर बढ्तिर लागेको छ रबिन सर। त्यो भुँडी चाहिँ नदेखाउनु है बिल्कुल, हामी जस्तो हुनुपर्छ यहाँ, यी जेमा पनि फिट।
त्यसो नभन्नु नि, मेरो पनि सुरु हुँदैछ।
ए हाम्रो समीर भाइको पनि एकदम जस स्लिम नै छ, स्लिम नै छ।
मेरो चाहिँ लुकाउँछु।
सबैलाई यसरी यो कोकाको प्रोजेक्टमा फेरि पनि अर्को अभियानमा आइदिनु होला भनेर चाहिँ म यो भिडियो मार्फत, यो भ्लग मार्फत चाहिँ तपाईँहरूलाई अनुरोध आग्रह गर्न चाहन्छु।
यही फोटो खिच्दाखेरि।
एक घर एक श्रमको मेयर साहबले आह्वान गर्नुभएको छ। अब आउने श्रम बारदेखि चाहिँ एक घर एक श्रम, जसरी चाइनामा ग्रेट वाल बनाउँदाखेरि चाइनाको मान्छेहरूले चाहिँ एक घरबाट एकजना चाहिँ श्रमदाता निस्केर चाहिँ ग्रेट वाल चाहिँ बनाएको थियो। त्यसरी 30 वर्ष लगाएर बनाउँदाखेरि चाहिँ एउटा आफ्नो चाइनाको एउटा चाइना देशलाई चाहिँ उनीहरूले आफ्नो देशलाई सुरक्षा पनि गरेको थियो र त्यो स्थानमा वाल, त्यो ग्रेट वाल भन्ने लगाएर चाहिँ एउटा पूर्णता दिनुभएको थियो। त्यसरी नै आउने श्रमबार शनिबारको दिन चाहिँ हामीले श्रम के अरे एक घर एक श्रम भनेर चाहिँ मेयर हर्क साम्पाङले चाहिँ लागू गर्नुभएको छ।
यति लामो छ त्यो मेमोरी तिम्रो यार, त्यो खै यो त खै।
लागू होइन, एउटा श्रम अभियान सुरुवात गर्नुभएको छ र विकास प्रेमी महानुभावहरू चाहिँ आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र एक घर एक श्रम, र तपाईँहरूले कोकाको पानीमा जुन अहिले यसरी खुन पसिना बगाएर यसरी आफ्नो के अरे श्रम सहयोग गरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि आउने शनिबार अभियान हुनेछ, तपाईँहरूलाई आइदिनु हुन हामी विनम्र अनुरोध गर्दै यहाँ तल हाम्रो मिडियाकर्मीहरू पनि बसिरहेको छ। एक किसिमले उहाँहरू पनि हाम्रो यो अभियानलाई सुरुवातदेखि नै सघाउनु भएको छ। र अहिले तल अन्तिम पाइप ओसारिसकेपछि चाहिँ यसरी अन्तिममा हाम्रो जति पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू गलेर थाकेर आएपछि चाहिँ हामीले खाना खुवाउने गर्छौँ। उहाँहरू खाना खानुहुँदैछ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि यसरी यो जामेरे भन्ने ठाउँमा आएर उहाँहरूले यसरी पाइप बोकेर सहयोग गरिदिनु भएको छ धरानलाई पानी खुवाउनुको निम्ति। र तपाईँहरूले पनि जति पनि हाम्रो मेयर हर्क साम्पाङले विकासमुखी काम गरिरहनु भएको छ, पक्कै पनि तपाईँहरूले यो विकासमुखी कामलाई चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ हामीले प्रत्येक भिडियो मार्फत देखाइरहेका छौँ। र हाम्रो दुर्गा बहिनी नमस्ते, गलियो धेरै कोकाको फर्स्ट फेजमा चाहिँ हामी धेरै यो ठाउँमा चाहिँ खटेर हामीले पाइप लगेको छौँ।
ठिकै।
अब सेकेन्ड फेजमा चाहिँ हाम्रो बहिनीहरूले धेरै पसिना बगाउनु भएको छ। त्यसमा पनि हाम्रो दुर्गा बहिनी एकदमै के भन्छ त्यसलाई श्रमशील, जस मेरो हर्क साम्पाङले पनि कमान्डो ग्रुप भनेर उहाँहरूलाई चाहिँ एउटा उपाधि पनि दिनुभएको छ। र निशा बहिनी नमस्ते, गर्मी ज्यादै भयो नि, भोक पनि लाग्यो अघि, अब खाना खानुपर्छ।
अब खाना खाएर एकछिन आराम गरेको नि।
जस तपाईँहरूको योगदान, तपाईँहरूले जुन यो निस्वार्थ रूपले अहिले यो सेकेन्ड कोकाकोमा यसरी आएर चाहिँ हामी समक्ष हामीसँगै यसरी खटिदिनु भएको छ। मेरो तर्फबाट पनि चेलीहरूलाई नमस्कार है। यसरी नै तपाईँहरूको साथ सहयोग चाहिन्छ हामीलाई। हाम्रो चेलीहरू छ र हामी माइतीहरूलाई पनि आँट आउँछ। ल भर्खर आउँदैछ अरे, यहाँ फोनबाट भन्दैछ पाइप लगेर भर्खर आइपुगेको रहेछ, गलेर एकदम हत्तु भएर पुगेको छ हाम्रो बहिनी है। नमस्कार।
सोल्टी भाइ खानु हुँदैछ भर्खर।
ल अब सोल्टी पनि रहेछ हाम्रो बहिनीको, सोल्टी चाहिँ को रहेछ यहाँ देखाउनु पर्यो। हामी सोल्टाहरू हुँदा हुँदा यहाँनिर होइन त। ल हाम्रो के अरे लेडी डन, लेडी डन भनेर चिनिने को हो भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर चेली छ एकजना।
हजुर,
ल तपाईँको ओरिजिनल नाम बताइदिनु त।
मेरो ओरिजिनल नाम तारा राई।
तारा राई। ल यो अभियानलाई एक किसिमले श्रम सहयोग गरेर सघाउनु हुने हाम्रो तारा राईलाई म बाङदेल एमकेको तर्फबाट धन्यवाद।
धन्यवाद दाजु।
हाम्रो यहाँ बहिनी चाहिँ एकदमै प्यारो बहिनी, नाम बताइदिनु त।
मेरो चाहिँ सरिता राई हो।
सरिता राई।
हजुर, धरान 11 34 गर्ने।
एकदमै यो काम
आज पनि हामी 17 जना जति आएको छौँ। यदि हाम्रो मेयरज्यूको होइन, हामी सबैको यो चाहिँ है अभियान हो।
अभियान
हजुर, अनि मेयरज्यूले मात्रै होइन, हामी सबै लागि पर्नुपर्छ र यसरी नै धरान इलामबाट पनि आउनुभएको रहेछ आज। धेरै धेरै खुसी लाग्यो माङसेबुङबाट।
माङ्सेबुङबाट
अनि अस्तिको हप्ताभन्दा अस्तिको हप्ता इटहरी विराटनगर पनि आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यही उयोबाट, हजुर, भिडियोबाटै, भ्लगबाट।
धन्यवाद ब्लग मार्फत।
र यति भन्दै बिदा हुन्छु, बाई।
बाई। ल thank you. हाम्रो सरिता राई बहिनीले अहिले तपाईँहरूलाई धेरै कुरा भनिरहनु भएको छ। एकछिन तपाईँ जाँदै गर्नु।
हामी खाना।
नमस्ते।
नमस्ते।
चन्द्रकला माक्सिङबा याक्खा उहाँ नै हुनुहुन्छ। यो अभियानभन्दा पनि धेरै अगाडि मेरो हर्क साम्पाङ मेयरमा नआउनुभन्दा अगाडि चाहिँ त्यति बेला चाहिँ साथ सपोर्ट दिएर चाहिँ त्यो समयमा हर्क साम्पाङसँग चाहिँ धेरै कम मान्छेले चाहिँ साथ सहयोग दिएको थियो। त्यति बेला पनि उहाँले चाहिँ आफ्नो घरको काम छोडेर भए पनि मेरो हर्क साम्पाङलाई साथ दिएर यसरी आज मेयर बनाउनमा सफल भएर पनि यो कोकाको अभियानमा यसरी लागि पर्ने एकदमै श्रम अभियन्ता पनि हो। उहाँ एउटा लिडरको रूपमा पनि हामीले चिन्ने गर्छौँ, किन भन्दा हामीभन्दा अगाडि उहाँ पनि उहाँले खटेर मेरो हर्क साम्पाङलाई साथ दिएर यसरी आज सफल भइसकेपछि कोकाको प्रोजेक्ट पहिलो प्रोजेक्ट पनि सफल भइसकेपछि सेकेन्ड प्रोजेक्टमा पनि यसरी आज यो जुन मैले भिडियोमा देखाइरहेको छु यो चाहिँ ज्यामिरे हो। ज्यामिरेको स्थानमा यो ठाउँमा चाहिँ मैले कमान्ड गरेको थिएँ त्यो फर्स्ट फेजमा चाहिँ। अहिले चाहिँ अब केही कारणले गर्दा म त्यति आउनु पनि भ्याएको छुइनँ र पनि म आइरहेको छु। र
भाइ
बहिनीको एउटा सानो है परिचय दिनु, आफैलाई नाम पनि बताइदिनु।
मेरो नमस्ते, मेरो चन्द्रकला याक्खा माक्सिङ हो।
माक्सिङमा भनेपछि आज 79वटा पाइप 79वटा माला चाहिँ हामीले यहाँबाट सबै तल जुन पाइप ओछाएको छ त्यहाँ पुऱ्याइसक्यौँ अघि।
हजुर हजुर, सबै पुऱ्याइसक्यौँ पाइप। अब अस्तिको हप्तामा चाहिँ अलिक यहाँ के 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 गरेर त्यति काम गर्नु पाइएन, धेरै घाटा लाग्यो।
हो हो घाटा लाग्यो।
किनभने अब त्यत्रो काम गर्ने अब उहाँहरूले पनि बुझ्नु पर्थ्यो।
हो
अनि त्यहाँदेखि यस्तै लफडा गरेर अलिक काम भएन, त्यही भएर अहिले होइन आज मिलिसकेपछि आज निकै काम भयो, धेरै नै।
त्यो मिलिसकिसकेपछि चाहिँ काम एकदमै राम्रो भयो,
यस्तो काम भएको अस्तिको शनिबार नै यसरी काम गर्नु पाएको भए हामी त कति धेरै गर्यो, परै पुग्ने थियो नि।
परै पुग्ने थियो। हो हो
हामीलाई अल्मलाएर यत्तिकै क्या मान्छेहरू नबुझ्ने देखेर अचम्म लागेर आउँछ क्या।
हो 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 हो
अब बर्खाको मासु छ, अब बर्खा लाग्यो अलिक चाँडै चाँडै काम गरौँ भनेर त्यतिखेर कति धेरै आएको थियौँ, त्यतिखेर लफडा भएर अलिक काम भएन, एकचोटि मात्रै पाइप पुऱ्याउनु पायौँ।
हो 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 हो
आज चाहिँ टन्नै काम भयो, काम मजाले भयो।
हस्,
आज चाहिँ सोचे जस्तै काम भयो, सफल भयो, राम्रो भयो।
एकदम राम्रो भयो नि, खुसी लाग्यो।
त्यहाँदेखि खुसी लागिरहेछ एकदम, मौसमले साथ दिइरहेछ, शीतल छ।
हस् त धन्यवाद। हाम्रो शीतल अघि
घरबाट निस्किँदा आमामा गर्मी भनिन्छ, तर यहाँ आएपछि धेरै फ्रेस हुन्छ, रमाइलो हुन्छ, काम गरौँ गरौँ जोस जाँगर आउँछ।
हो हो हो
त्यो चाहिँ अब यो अर्कै रमाइलो क्या, काम गर्दा पनि एक किसिम रमाइलो हुन्छ।
एउटा एक किसिमको रमाइलो, एक किसिमको रमाइलो श्रम अभियान पनि भयो।
मान्छेले यहाँ आएपछि काम गरे जस्तो पनि फिल हुँदैन क्या।
ओहो भनेपछि ओहो
मान्छेहरू अल्छी गरेर बस्छ नि त धरानमा, कहिले नआउने रे बी कसरी काम गर्छ अफ अफ भन्छ होइन, तर शनिबार लागेपछि नजाउँ है भन्दा पनि जाउँ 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 लागेर आइहाल्छ।
हो हो, जस हाम्रो हो,
हो, नजानु पऱ्यो भने चाहिँ होइन, तर आउँ आउँ लागिहाल्छ। किन किन
जस हाम्रो चन्द्रकला बहिनीले हस् धन्यवाद चन्द्रकला बहिनी, धेरै रमाइलो कुरा गर्नुभयो।
सबैको मन त्यस्तै छ।
जस दुःख पनि छ र दुःख गरे अनुसार यो ठाउँमा आइसकेपछि चाहिँ अहिले कति शीतल हावा चलेको छ भनेर धेरै कुरो हाम्रो चन्द्रकला बहिनीले भन्नुभएको छ।
खाना ल्याइदिएको हौ म।
साँच्चै नै यो हेर्नुहोस्, तपाईँलाई मैले यो दृश्यमा के देखाइरहेको छु भने पारिपट्टि भनेको तपाईँको धारापानी धरानको भेडेटारदेखि ठिक्क तपाईँको उत्तरीतर्फबाट एउटा बाटो छ, त्यो चाहिँ धारापानी आउने बाटो हो। धारापानी भनेको यो पारी मैले देखाइरहेको छु, यो रातो छत देख्नुहुँदैछ, त्योदेखि पारीको डाँडा अनि माथिल्लो कालो होइन हरियो डाँडा देखेको नै धारापानी हो। ए कति शीतल छ हेर्नुहोस् त आजको मौसम, मकैहरू हरहर हरहर आइरहेको छ। यसरी अहिले करिब 4 बजेर 20 मिनट गएको छ र यहाँको वेदर अहिले घाम छैन, अहिले शीतल भएको कारणले गर्दाखेरि हाम्रो श्रमदाताहरू सबैले पसिनै पसिना भएर आएर बिसाएर पसिना सेलाइसकेपछि खाना खानेहरू छ, खाना खाइसकेपछि पनि रेस्ट गर्ने छ। हाम्रो सरिता बहिनीलाई अघि पनि मैले फ्रेममा देखाएको थिएँ, अहिले पनि मैले देखाइरहेको छु। धेरै हँसिलो, जस रमाइलो र
मेयर साहबको विकासले गर्दा धेरै हामी जनतालाई एकदम हाँस उल्लास, हामी खुसी छौँ।
एकदमै
हजुर एकदमै। र मेयर साहबलाई हामी सधैँ साथ दिनेछौँ भन्न चाहन्छु। सबै जनताहरू पनि अब के भन्ने
आइदिनु होला है, अर्को पालि श्रममा आइदिनु होला।
हजुर आइदिनु होला। शनिबार शनिबार चाहिँ अब श्रमदानको लागि आइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस् त हाम्रो धन्यवाद। हाम्रो सरिता बहिनीले सबैलाई जो श्रम गर्न चाहिँ आइदिनु होला भनेर उहाँले निवेदन गर्नुभयो, अनुरोध गर्नुभयो। किन भन्दाखेरि एउटा श्रम अभियान धरानलाई पानी खुवाउनुको निम्ति भनेर मैले यसरी फ्रेममा देखाइरहेको छु। हेर्नुहोस्, भाँडा माझ्नेले माझिरहेको छ, खानेले उहाँ खाइरहेको छ, बाँड्नेले बाँडिरहेको छ। उहाँ हाम्रो ड्रास्टिक चेन्जेस हाम्रो समीर सर पनि लाग्दैछ। र यसरी यो आजको कोकाको ज्यामिरे भन्ने स्थानमा 79वटा माला भएको ठाउँमा चाहिँ आज एकै लटमा चाहिँ प्लाकटुक झारेर चाहिँ सकिदियो। ल ल बहिनी, ल बहिनी बिस्तारै जानु होला है। हस् ल हुन्छ।
उसले चाहिँ मलाई छोडेर जान आँटिहाल्यो नि, म लास्टमा।
अर्कोचोटि चाहिँ पाइप तान्ने तरिका छ नि, सके पनि नसके पनि ट्राई त गर्नु पऱ्यो नि त होइन।
हो हो,
पानी खानु सजिलो हुन्छ धरानमा बसेर।
त्यही त के गर्नु, तर पाइप नताने पनि हामीले आलु काटौँ नि त।
हस् नमस्ते।
आलु काट्नु गाह्रै रहेछ।
ल
आउला अहिले म पर्खिन्छु।
ए हस् हजुर हुन्छ, जय नेपाल। धन्यवाद तपाईँ आइदिनु भएकोमा।
रिसाएको हेर न यो।
रिसाएर।
तिम्रो कति छ हौ मेमोरी?
छैन हौ मेमोरी अलिकति मात्रै छ।
त्यतिकै गर्दैछौ भने नगर, गर्दैनछौ भने राम्रो सिरियसली लिऊ।
हो कुनै है,
झलक झलक।
त्यही त कतिको मेमोरी छ भन्ने त भ्लगले मात्रै छुट्याउँछ। अब मेरो चाहिँ अब यसो सम्झेको बेलामा गर्दैछु अघि। ल अब हाम्रो पाइप तान्ने काम करिब आजको शनिबारको चाहिँ जस सकियो र सकिसकेपछि हाम्रो श्रमदाताहरू चाहिँ जाने क्रममा यसरी एकजना दुईजना गरेर चाहिँ मासतिरपट्टि बाटो निस्किँदैछ। र मकैको बोट कति लह लह छ। अब ल ल अब यसरी फर्किने क्रममा छ हाम्रो कृष्ण समिता। ल खाना खानु यहाँ अहिले उसमा खानु नि, हामी छौँ त, पर्खिन्छौँ नि। ल अब हामीले यसरी फेरि पनि भ्लग म ल्याउने छु, यस्तै राम्रो राम्रो भ्लगहरू चाहिँ। हस् त धन्यवाद दिँदै आजको भ्लग म यतिमै समाप्त गर्दछु। हस् त, thank you so much.